ए देख्नुभयो, फोटो खिच्छ, सब साग लाउनु भयो, सर्लक्क त्यहाँ मलसल हालेर राख्नुभयो।
यो त बनाएकै रहन्छ जिल्ला सरकारले फिल्टरले यो बनाएकै रहन्छ हो, जस्तो हुँ छ तल तल काम भयो के अरे माथि हुँ रहेछ। तेरो होइन, यो कुन चलायो अरे यो? हेलो दर्शन, नमस्ते, गुड मर्निङ अनि जसले सम्पूर्ण साथीहरूमा स्वागत छ आजको मेरो नयाँ भिडियोमा। गुन्डा जस्तो भयो, जाडो छ नि त, प्यान्ट लाछु, ज्याकेट पनि लाछु, मास्क पनि लाछु, के भन्छ अरे जुत्ता लाएन, जुत्ता नि छ। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु है। मावला त सर्रक्क कस्तो बत्ती बालेर रहेछ, चर्रक्क घाम लागिरह। यहाँ हुन्छ, म यता फर्किँदा मात्रै बनाउँछु ल, एन्टी लाइट पर्ने भएको भएर चितवनको माहौल देखाउँछु नि त म तपाईँहरूलाई, थोरै एरियाको भए पनि हेर्नु भएन, हेर्दै गर्नुहोस् है। म घुम्छु अब, मिठो लागिरह। तपाईँलाई त एन्टी लाइट पर्दैन नि त, त्यही भएर यताबाट बनाएको। सुतिरह। यहाँनिर छ जोसेली, ए मालपोत चोक। ओ हात्ती आएर रहेछ, हात्ती। यता पारिपट्टि पुरै जलेको थियो, अहिले त सफा भइसकेछ। हाम्रो कुनै खुल्यो खुलेन थाहा होइन पसल। आज त मिठो घाम लाग्यो, हिजो हुस्सु लाग्यो ढपक्कै, आज घाम लाग्यो नि त, मिठो भइरह। सब चुर चुर हिँडेछन् मान्छेहरू। होइन यो कुन चलायो अरे यो बाङ्गे बसेर चलाउनु भएको अरे, गेट खुल्यो जस्तो छ। ओके फाइनली अझ गेट खुलेन भनेको त खुलेन ल, अझ पनि खुलेको रहन्छ त, अनि 7 बजे खोल्छु भन्नुभएको थियो त। नाइ छैन नि यार, सेट। हिजो जस्तै बानेर छोड्नु पर्ने भयो। यो त बनाएकै रहन्छ जिल्ला सरकारले फिल्टरले यो बनाएकै रहन्छ हो, जस्तो हुँ छ तल तल काम भयो के अरे माथि हुँ रहेछ। हिजो जस्तै बान्ने के अरे यसरी बान्ने छोड्ने। अब त्यो स्कुटी पनि पड्किन्छ। म यहाँ दुध बान्दैछु, जताततै बान्नु पर्ने भयो। ए तेरिकामा छिटो आउँछ क्या आजकल, 7-7 भइसक्यो, सेम हिजो नि यत्तिकै भएको त। अनि ए मिठो लागिरहेको घाम, घाम नदेखाउँ। कपडा त फेरि खै यो कालो कपडा के हो के हो, सेतो भइहाल्छ मारिहाल्यो। ए बाग्ने बेनीको हो, टुर आएको गाइजहरू ए गाडीमा लुम्बिनी प्रदेशहरूको सब ठुलो। ए भर्खरको बच्चाहरू रहेछ, सानसानो नानी बाबाहरू। मिठो घाममा त मिठै देखिन्छ के भ्यू पनि होइन। यता यतै घुम्ने। ए बुढो आइपुगेछ, ठ्याक्कै आइपुगेछ।
म त फेरि यस्तै बोल्छु, फेरि तपाईँहरू नराम्रो बोल्नु होला, नसोच्नुहोस् है। ल तारा कतार बेकरी तारा खेलकुद महोत्सव Narayan medical hall Vijay Kayastha, Kayastha भनेको श्रेष्ठ विजय सब इबी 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 एउटा कपाल काट्ने ठाउँ। के खाँदैछ बुढोले, के भन्दैछ? यिनीहरू रहेछ भान्जा त। मेरो ट्रायल दिनु लगाए जस्तो गर्छ कि सोल्टीले त बाइक त। यिनीहरू मोबाइल अँडै गरेर हटेछ फेरि। बाटोमा दामी दामी छ क्या तर घरहरू चट्ट चट्ट। ओहो, फेरि यही च्यात्तेको झोला आएछ। यहाँ त कौवा बाटोमा हिँडिरहेको छ नि त, के भएर कौवा, ए कौवा कति भन्नु ठाउँको नाम पनि है। ठुलो खतरा घाम राम्रो देखिरहेको सिन यता त हिमाल पनि देखिएको छ। ऊ हिमाल देखेको नि है। हिमाल पनि मैले देखाएँ। हेर्दाखेरि पहाडमा कलेजको गाडीहरू टन्नै छ, झप्पा झप्पा। आज त खोल्नु भएछ, आज त खोल्नु भएछ। ए फुट्यो कि यार? ए होइन रहेछ, टायर फुट्यो कि होइन, त्यो अर्को फुटेको रहेछ तल। यहाँ चटपट खान आउँछ नि त्यहाँबाट कलेज पढ्ने बच्चाहरू। यहीँ छ स्कुल, उहाँ पनि छ स्कुल। ए झन्डै भैँसीको दुध दिएर गएको फेरि। घाम लाग्दा त राम्रो देखिँदो रहेछ कि भिडियो त होइन। यहाँ छ दही, यही प्लास्टिक दिनु हुँदैछ। दही र त्यो यता पोको पाऱ्यो अनि हालिदिने, सधैँ हालिदिने देखाइरहेको छ यहाँ त। ओइ ओइ नभए आज उल्टो जाऊँ त, यता जानु पऱ्यो सिधै। आज यताको भ्यू देखाउँछु म, मजा आउँछ नि त यताको देखाउनु। अहिले उताबाट कहिलेकाहीँ यसो यताको साइडको मेन आयो बनाएर चाहिँ ढल बनाएर चाहिँ, तर बाटो सफा है, सफा सफा भरतपुर। आइपुगेँ म central hospital, Bharatpur central hospital, सब हस्पिटल। यो गल्लीबाट छिरे मनोकामना हस्पिटल, पुरानो यहाँ थियो, यता घुमिन्छ त। जसरी नै उही कुरा। म हिजो आएको 15 राखिदिएन। डङ्गडे डङ्गडे यसरी म घुमेर आएको आज। ठ्याक्कै फेरि मनोकामना हस्पिटल जाने बाटोमा आइपुगेँ। के रे के रह त, सब पनि निस्कियो त। यसमा छ अहिले त रहेछ, सबमा केरा निस्क्यो। अर्को केरा हामीले हेर ठुक्ने ल, काँचो है फेरि पाकेको होइन। यसलाई के भन्छ कुनि, भरतपुर त शीतल नै लेखेको छ। ए कुचो कुचो ल ल धनको भात, ताजा ताजा तरकारी आइसक्यो। ओ कार्तिके त हिँड्दै हो त, अझै जिब्रो निकाल्दै। कार्तिके टमाटर राम्रो आएछ क्या हो? ए अँ राम्रो आएछ क्या र छ कि क्या हो मेरो त्यो? अहिले हेर्छु, छैन भने आउँछु म लिन। आयो 25 डेट। हाइवे निस्किसक्यो, कति दिन भिडियो बनाउनु है यतातिर नि है। सधैँ अघि भर्खरै बनाउँदै त्यहाँसम्म बनाउँछु, त्यसपछि बन्द गर्छु आज। हो र दोहोरो बनाउँदिनँ आज। ए के हो रे यो? यसको च्याचिस खोइ? ए पुरै खोल्दा मिल्दो रहेछ त अनि।
कपडा लगाएको अरे गन्जी लाएर कालो कालो कपडाहरू सब सेतो हुने किनकि अनि कपडा सुकाउन ओढ्ने कुरा त थिएँ ट्याक्क लाएर अनि त्यहाँ ओए त्यो बहिनी कपडा अनि त्यस्तो हेर्ने तिमी किन यस्तो सब छोपिदिए, यतातिर थियो यता सब छोपिदिए होइन, यहाँनिर पनि छोपिदिए। एकछिनपछि देख्छ कि म हाम्रो घरभेटीहरू पर बाहिर देखाउँछु। सब साग लाउनु भयो, सर्लक्क त्यहाँ मल हालेर राख्नुभयो। पुरै सफा क्लियर हेर भयो, पुरै क्लियर। यताको साइडबाट हिमाल देख्ने रहेछ, यहाँ बिचबाट डाँडा मात्रै देखिँदो रहेछ, यो डाँडा मात्रै, हिमाल छैन रहेछ यो साइडमा। घिउकुमारी होइन होला यताको त हिमाल त त्यही सब छोप्छ यहाँ मात्रै चिलिक्क नछोपेको हिमाल। ए देख्नुभयो, फोटो खिच्छ एउटा, कस्तो देखियो त। हो निस्क्यो है, त्यो बादल गएपछि निस्किँदै यहाँ निस्किँदै एकछिनपछि देखाउँछु, एकछिनपछि भन्नुहोस् है। फेरि एक सरको घुमाउँछु है म, यस्तो गरेर यस्तो गरेर यस्तो यो अर्को माथि घर जानु पाए त झन् बवाल देखिन्थ्यो होला है पुरै। यहाँ देखिन्छ हिमाल, यसो मात्रै लागेन पहिरो, ए के भन्छ बादल, ओइ धेरै भयो। यतातिर सबै बादल लाएर उठ्यो, हिमाल सिमाल देखिएन। यहाँ देखिरहेको थियो, फेरि यता पनि लुक्यो, ल फेरि छोप्दैछ। त्यो अझै 100 जुम हुने भए त बवाल देखिन्थ्यो होला यहाँबाट। यहाँ देखिन्छ मौलाकालिका मन्दिर, यो मौलाकालिका मन्दिर है, गैँडाकोटमा रहेको। हाल्यो धेरै, त्यही हिमाल त राम्रो थियो। ल त्यो बादलले छोपे जस्तो गरे। कपडा सुकाउन आएको थिएँ, बाटोतिरको ब्लग पनि बनाएको छु। अनि सधैँ छतमा आएर किन भनेको होला है, ख्याल गर्नु, छतमा आउने काम परेको होला, ठ्याक्कै भिडियो बनाउनु। सो अब त्यस्तै हो। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब ठोकिदिनु होला है। अब पानी परेपछि अनि सबैतिर माहौल भिजेको भएको थियो, बल्ल सफा भयो। ट्रक आउँदै ओ पारी जङ्गल रहेछ, तर त्यो कहाँनिर पर्छ थाहा छैन यो जङ्गल देखिएको। यता कतै ऊ जङ्गल हो कि क्या हो नि, ए त बवाल देखिरह। कहाँ जान आएको? ए यहाँ डाइपर लिएर आएको हुनुपर्छ त्यसले।
यहाँ तल त्यहाँ डाइपर लिएर आएको हुनुपर्छ कि। ल साइडतिर त ए यता पो सल्पाएको फर्काएर लानु लाग्यो होला। मान्छेलाई देखाएर बनाउनु अर्काको मान्छेलाई होइन। ल धेरै नबोल, धेरै बोलिहालेँ। अनि सल्प लागेको छु, सफा धुँदाखेरि घरमा भएर ल त्यही हो है। पछाडि हिमाल हिमाल छिमाल बादलले नै छिमाल बनाइदियो। उफ देखिएछ है ठ्याक्क के छ यहाँनिर नि कहाँ हो कहाँ हो त्यो त उहाँ दुनियाँ पारी भएको हिमाल हो। यत्तिको त देखिँदैन नि मेरो मोबाइल धन्न होइन। धेरै नबोलौँ, त्यही हो। अब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है त। हामी पनि 1K को नजिक नजिकै पुगिसकेको छौँ। हजुरहरूको साथ सपोर्टले है यहाँसम्म बढिरहेको छ, अझै माया गर्दै जानु होला। र त्यही हो, भिडियो भन्ने चिज त राम्रो बनाउनु त सकिँदैन, मैले सिक्दैछु बिस्तारै होला भनेर। अनि क्वालिटी पनि त्यस्तै हो, पछि होला बिस्तारै राम्रै, सबै राम्रो खोजेर कहाँ हुन्छ र, त्यही नै हो। अनि एउटा सायरी बनाएको थियो भने के अरे के भन्छ अरे बिर्सेँ हो मैले त। त्यहाँ एउटा ऊ भएको थियो कि के अरे, आँसुको मूल्य त कसलाई थाहा हुन्छ र यहाँ, बिर्सेँ कि त्यस्तै के थियो, आँसुको मूल्य त कसलाई थाहा हुन्छ र यहाँ, जानेन हो मैले त जानेन। ल ल ल अहिले एकछिन जाने भने भनौँ त। ल बाई बाई, फेरि अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ, हामी फेरि अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ है त। Bye bye.